फेरि हाम्रो दाजु रामकृष्ण ढकालले चाहिँ अब दर्शकहरूलाई, श्रोताहरूलाई चाहिँ साइबर ब्युरोमा चाहिँ मुद्दा हाल्नु, उजुरी हाल्नु भएछ। अब त्यत्रो हिजो प्रिमियरमा मालती मङ्गले होइन, मालती मङ्गलेको प्रिमियरमा त्यत्रो रवि लामिछानेजीले चाहिँ मेरो साथी रामकृष्ण ढकाल, हामी 30-35 वर्षदेखिका साथी होइन, हामीले राजा वीरेन्द्रको वंशनाश हुँदाखेरि पनि हामीले सँगै टाउको खुइल्याएका थियौँ। अनि के अरे, अनि मेरो साथी रामकृष्ण ढकाल एउटा घामले सुक्ने तलाउ होइन, एकदमै स्ट्रङ छ भनेर त्यत्रो अभिव्यक्ति दिनुभएको छ। अनि के रामकृष्ण दाजु चाहिँ अनि त्यस्तो जाबो अब फिल्म बहिष्कार गर्ने भनेर ट्रेन्ड चलायो भन्दैमा दर्शकहरूलाई मुद्दा त हाल्न भएन नि त। दर्शक भनेका त भगवान हुन्, भगवान। अनि दर्शकले हेरेनन्, श्रोताले सुनेनन् भने त तपाईँहरू कसरी सेलिब्रिटी हुने, कसरी पैसा खल्तीमा हाल्ने होइन, कसरी हाइफाई लाइफ चलाउने। अनि अर्को कुरो, तपाईँहरू सेलिब्रिटी कलाकारहरूलाई चाहिँ पब्लिकले, जनताले, नागरिकले, श्रोता दर्शकले, भ्युवर्सले चाहिँ अनि गहना मानिदिएपछि नेपालका कलाकार भनेका नेपालका गहना भनिसकेपछि त राम्रो राम्रो काम गर्नु पर्यो कि। कतिजना महिलाहरू बलात्कार भएर मरेका हुन्छन्, नाबालिकाहरू, कतिपय पुरुषहरूलाई कति के के होइन अन्यायमा परिरहेका हुन्छन्, केही बोल्नुहुन्न, केही लेख्नुहुन्न। अनि त्यत्रो जेनजी आन्दोलनमा त्यत्रो मान्छे मरिरहेको बेला, त्यत्रो त्यत्रो झडप भइरहेको बेला चाहिँ अनि रवि लामिछानेलाई चाहिँ पूर्वपक्षको लागि थुनामा राखेको बेला अनि तपाईँ चाहिँ रवि लामिछानेलाई, रवि लामिछाने कैदी होइन, बन्दी कैदीलाई छुटाउन, भगाउन अनि आफ्नै गाडी लिएर आफैले ड्राइभिङ गरेर रवि लामिछानेलाई हुडबाट होइन के भन्छ त्यो सनरुफबाट बाहिर निकालेर हात हल्लाउँदै आफू ड्राइभिङ गर्दै हिँड्ने त। अनि फेरि त्यो हामीलाई थाहा पनि थिएन, कता कताबाट रामकृष्ण ढकालको गाडी मात्रै भनेको सुनेको। अनि तपाईँले फिल्म प्रमोसन गर्न आउँदाखेरि त्यो चिप्ल्याउने अङ्कलकोमा किन जानुभएको? चिप्ल्याउने अङ्कलले चिप्ल्याउँछन् भनेर थाहा थिएन? चिप्ल्याउने अङ्कलले चिप्ल्याउनलाई तपाईँको फिल्म नचलोस् भनेर फ्लप बनाउनलाई अनि सोधे, तपाईँले फरर पब्लिकलाई थाहा नभएको कुरा आफै बक्नुभयो। कसलाई थाहा थियो तपाईँको गाडी भनेर? यता कता अलिअलि थाहा थियो, तर तपाईँ स्वयंले ड्राइभिङ गरेको र मैले चाहिँ यसरी लिएर हिँडेको, भगाएको भनेर चाहिँ तपाईँले कुरा चपाई चपाई बोल्नु भएको होइन। अनि बन्दी कैदीलाई जेनजी आन्दोलनमा त्यत्रो विनाश भएको बेला, 76 जना मान्छे मरेको बेला, अनि त्यो बेला चाहिँ होइन सबै कति ठाउँमा अनुसन्धानहरू, प्रतिवेदन निकालेर अनुसन्धानहरू भइरहेको छ। अनि तपाईँले आफैले फरर चाहिँ मेरो साथी हो, बच्चा बेलादेखिको साथी, उसलाई मैले मेरै गाडीमा ड्राइभिङ गरेर लिएर हिँडेँ भनिसकेपछि अनि तपाईँको खोइर खन्दैन, तपाईँको विरोध आउँदैन। अचम्म छ। अनि त्यति भन्दाखेरि आफैले बक्ने, आफैले फर्र भन्ने सबै थोक। अनि चाहिँ चिप्लाउने अङ्कलले चिप्लाउँछन् है फिल्म प्रमोसनको बेला भनेर थाहा यसो अलिकति आफ्नो पनि होइन, यसो आइक्यू अलिकति हुनुपर्छ होइन, जिके पनि राख्नुपर्छ। अनि चिप्ल्याउने अङ्कलले चिप्लाउनलाई देखाइदिएपछि फरर आफै फरर बक्नु भएको छ। अनि पब्लिकलाई चाहिँ अनि मुद्दा हालेर उजुरी हालेर हुन्छ त दाजु? कलाकार भनेको देशको गहना गहनै भएर बस्नु पर्यो। त्यस्तो उदण्ड कामहरूमा, देश जलाउने काममा, अनि कैदी बन्दी कैदी भगाउने काममा सरिक भइसकेपछि त विरोध गरिहाल्छन् नि। तपाईँलाई ताली दिएरै होइन एकदमै ठुल्ठुलो बनाइदिएर त रामकृष्ण ढकाल आज यत्रो 52, 50-52 वर्षसम्म पनि तपाईँ कलाकार भइरहनु भएको छ, प्रड्युसर भइरहनु भएको छ भनिसकेपछि आफ्नो थैलो दह्रो बान्नु, साथीलाई चोर नलाउनु भन्ने भनाइ छ नि उखान हो किन ल भन्नुहोस् त? तपाईँले किन त्यहाँ गएर चिप्लाउने अङ्कलकोमा गएर चिप्लिनु भएको आफै? तपाईँले चिप्लेटी नखेलेको भए त कसैलाई थाहै हुन्थेन तपाईँले ड्राइभिङ गरेर चाहिँ रवि लामिछानेलाई भगाउनु भएको तपाईँको गाडीमा भनेर तपाईँले आफै भन्नुभएको होइन? सुरुमा त कुरा चपाउन खोज्नुभयो, धेरै भूमिका बाँध्नुभयो, आखिर फाइनली जिस्ट त त्यही हो, हो कि होइन भन्नुहोस् त? अनि फेरि पत्रिकाहरूमा पनि, न्युजहरूमा पनि के अरे रवि लामिछानेलाई भगाइसकेपछि रामकृष्ण ढकालको खुलासा, भगाएको खुलासापछि रामकृष्ण ढकाल चाहिँ विवादमा भनेर आइरहेको छ। अनि ती पत्रिकाहरूलाई मुद्दा हाल्नुहोस्, उजुरी हाल्नुहोस्, चिप्ल्याउने अङ्कललाई हाल्नुहोस्, पब्लिकलाई नहाल्नुहोस् क्या। अचम्म छ, त्यत्रो एउटा घामले सुक्ने तलाउ होइन मेरो साथी, साथी, साथी भन्नुभएको छ रवि लामिछाने दाजुले। यो त भएन है दाजु, भएन। यस्तो गहनाले सानातिना कुरामा रोएर भएन के, रुन भएन, रुन भएन।
अलिकति काम गर्नु, ए के भन्छ, काहीँ जानुमा, इन्टरभ्यूमा जानुभन्दा अगाडि फिल्म प्रमोसनको टाइम आइरहेको छ भनिसकेपछि आफू पनि अलिकति सम्हालिएर बोल्नु भएको भए सुनमा सुगन्ध हुन्थ्यो, तपाईँलाई नै फाइदा हुन्थ्यो। अब अहिले फिल्म के भन्छ नहेर्ने ट्रेन्ड चलाइसकेपछि तपाईँलाई चित्त दुखेको होला, चित्त नदुखाउनुहोस् ल। तपाईँको फिल्म मालती मङ्गलेको लागि एकदम धेरै धेरै शुभकामना। मैले पनि हेर्न जाने सोच बनाएको छु मालती मङ्गले र अनि त्यो के अरे स्वस्तिमा निश्चलको त्यो मुभी पनि म पनि हेर्छु, तपाईँहरू पनि हेर्नुहोस् ल। धन्यवाद, नमस्कार।
के हुन्छ भने कसैलाई कसलाई के भनेर रमाइलो लाग्छ, कसलाई के भनेर रमाइलो लाग्छ। त्यसो भनेर रमाइलो मान्नेहरूलाई रमाइलो मान्न दिनुहोस् न, कति रमाइलो लागेको छ उहाँहरूलाई होइन। त्यसो भन्न पाउँदा एउटा मूर्धन्य कलाकार जसले बाल्यकालदेखि आजसम्म सङ्गीतको साधना गर्यो, कुनै अर्को कारणले होइन, आफ्नो आवाज, आफ्नो साधना, आफ्नो मेहनत, आफ्नो परिश्रमले यति ठुलो नाम, यति ठुलो प्रतिष्ठा संसारभरि कमाएको एउटा व्यक्तिलाई कुनै एउटा कुराले लिएर अपमानित गर्न पाउँदा कोही खुसी हुन्छन् भने उनीहरूलाई खुसी हुन दिनुहोस्, केही फरक पर्दैन। तर रामकृष्ण ढकाल भनेको यो इतिहासले मेटाउन चाहेर पनि मेटाउन नसक्ने त्यो एउटा अमर नाम हो। यस्तो अमर नाममा काहीँ कतै कसैले हिलो छापेर कसैलाई खुसी मिल्छ भने let them be happy, खुसी हुन दिनुहोस्, केही फरक पर्दैन। सिनेमा राम्रो छ, मजाले हेर्नुहोस्, जवाफ त्यही हुन्छ, अरू केही भन्नु पर्दैन।
एउटा सबै मिडियाको अगाडि चाहिँ एउटा हक क्या, एउटा उहाँलाई उहाँको बेचैनी देख्दाखेरि, ट्रोलिङ देख्दाखेरि चाहिँ एउटा तपाईँको हक चाहिँ हामी सम्पूर्ण मिडियाले कैद गर्न चाहन्छौँ।
म तपाईँलाई एउटा कुरा बताउँछु, रामकृष्ण ढकाल भनेको एक घामले सुक्ने तलाउ होइन। रामकृष्ण ढकालले घाम पानी हुरी झरी आँधी हुरी बतास सबै देखेको छ। त्यस कारणले सानातिना घटनाले विचलित हुने त्यो रामकृष्ण ढकालको चरित्र होइन। रामकृष्ण ढकाल त्यस्तो मान्छे होइन। All the best. मेरो शुभकामना छ। हस्, लाग्यो।
आफूले चढिरहेको गाडी त 4-5 वर्ष चढेर बेच्दाखेरि नबेच्न मन लाग्ने हुन्छ। पालेको कपाल त काट्न मन लाग्दैन, दाढी त काट्न मन लाग्दैन होइन। त्यसले गर्दा परिवारको कुरामा त त्यो ठुलो कुरा भयो, त्यो कसैले पनि चाहेर गर्दैन, तर लाइफमा आउँछ। उहाँको पनि आयो। यो कुरा घरिघरि नआओस् भन्ने चाहन्छु म, तर अब
सुनेको कुरा भनौँ।
हजुर।
तर हामीले थाहा पाएको चाहिँ तपाईँहरूको दुईजनाको बिच डिभोर्स भइसक्यो। घुमाइकन सिधै भनिदिनु न।
त्यो कुरा चाहिँ होइन, गलत हो।
ए, डिभोर्स भएको छैन।
किनभने फेक भन्ने कुरा हुँदै हुँदैन। कुनै चिज उसमा हुन्छ भने फेक भन्न मिल्दैन, त्यो एउटा कानुनको अदालतको कुराहरू।
ठिक छ, स्पष्ट भनिदिनु न त, दुई बिच जुन हल्ला आएको छ त्यो हल्लै हो, डिभोर्स भएको छैन सिधै।
त्यस्तो पनि भन्नु मिल्दैन, हामी सँगै छैनौँ,
सेपरेट हो, सेपरेट हुनुहुन्छ, डिभोर्स भएको छैन।
सेपरेट छौँ। तर अब त्यो पनि एउटा
होइन, सेपरेट त उहाँ पनि सेपरेट हुनुहुन्छ।
कस्तो मलाई भन्नु नभन्नु न त्यस्तो, म कहाँ सेपरेट छु दाइ? म मजाले
उहाँको
होइन, आफ्नो कामको लागि अलग बस्नुहुन्छ, आफ्नो ठाउँमा छ त्यो कुरा।
के
लुकाएर कति दिन राख्नुहुन्छ क्या?
होइन, लुकाउनु पर्ने पनि खासै कुरा पनि छैन एक्चुअली होइन, किनभने अब मान्छेहरू यहाँ सम्बन्ध उ भएपछि फलानुले यस्तो गर्यो उस्तो गर्यो भनेर भन्ने कुराहरू भइरहेको हुन्छ।
त्यही त भनिदिनु न त, डिभोर्स।
हामी बिचमा त्यस्तो के छैन, हामी अन्डरस्ट्यान्डिङमै आफ्नो एक दुईजनाको सँगै हुनुभन्दा चाहिँ सेपरेट भएर आफ्नो लाइफ बेटर हुन्छ भन्ने हिसाबमा हो।